नमस्कार, यहाँलाई स्वर्ण दृष्टि युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईको आज मेषदेखि मीन राशिसम्मको लागि आजको दिन कसरी व्यतीत रहनेवाला छ, राशिफलले के भन्छ, तपाई यदि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने कुन दिशा बढी शुभ रहन्छ, कुन नम्बर शुभ रहन्छ, कुन अक्षर राम्रो रहनेवाला छ र यदि तपाई महत्त्वपूर्ण काम कार्य गर्दै गर्दाखेरि कुन कुरालाई ध्यान दिनुपर्नेछ, यी सबै कुराको जानकारी आजको भिडियोमा म केवल तपाईको लागि बताउन चाहन्छु। तिथि मिति र पञ्चाङ्ग सहितका जानकारी पनि यहाँको लागि बताउन चाहन्छु। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। अब लाग्न चाहन्छु तिथिमिति सहितको जानकारी। आज मिति 2083 साल अधिक मास ज्येष्ठ महिनाको 12 गते मंगलबार रहिरहेको छ। त्यसैगरी तिथिमा हेर्नुपर्दा यहाँको लागि बिहानको 8:09 दशमी तिथि, त्यस पश्चात भने एकादशी तिथि आरम्भ रहनेवाला छ। यदि तपाईँ आजको बिहान कतिपय महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने 8:09 दशमी तिथि पूर्ण तिथि रहिरहेको छ। त्यस पश्चात भने यहाँले कतिपय कुराहरू श्राद्धहरू, कतिपय काम कार्यहरू गर्दै गर्नुहुन्छ भने एकादशी तिथिको श्राद्ध परिरहेका महानुभावहरूको लागि भने 8:09 पश्चात उता मात्रै गर्नुभयो भने सबैभन्दा बढी उत्तम फल मिल्नेवाला छ। नक्षत्रमा हेर्नुपर्दा यहाँको लागि तपाईँको लागि उत्तर फागुनी नक्षत्र 7:19 त्यस पश्चात उपरान्त भने हस्ता नक्षत्र आरम्भ रहनेवाला छ। तपाईँहरू यदि कसैको जन्म आज कसैको यदि परिवारमा कसैको जन्म भइरहेछ भने उहाँको राशि भने कन्या रहनेवाला छ। तपाईँको लागि भने आज दिनभरि नै कन्या राशिमा चन्द्रमा रहिरहेको हुनाले कन्या राशि भएका महानुभावहरूको लागि आजको दिन विशेष गरी खास रहनेवाला छ। यदि तपाईँ महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने यहाँको लागि शुभ दिशा भने पूर्व दिशा या दक्षिण दिशा सबैभन्दा बढी शुभ रहनेवाला छ। शुभ नम्बरमा हेर्नुपर्दा यहाँको लागि 1 नम्बर सबैभन्दा बढी शुभ छ र यहाँलाई अशुभ अक्षरमा हेर्नुपर्दा पी र टी अक्षर सबैभन्दा बढी शुभ रहिरहेको छ। कलरहरूमा हेर्नुपर्दा शुभ कलर भने निलो कलर रहिरहेको छ। तपाईँ यदि महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ र यात्राका दौरानमा तपाईँ रहनुहुन्छ भने रुद्राक्षको बोर्डलाई तपाईँले दर्शन गर्नुहोला, अर्थात् तपाईँले पाँच मुखे रुद्राक्ष धारण गरेर अगाडि बढ्नुभयो भने तपाईँको जस्तोसुकै काम कार्यहरू पनि बन्नेवाला छ र तपाईँको लागि राशिफलले तपाईँलाई कतिपय कुरामा नराम्रो भए तापनि तपाईँको दिन भने शुभ रहनेवाला छन्। अब लाग्न चाहन्छु तपाईँको लागि मेषदेखि मीन राशिसम्म भएका महानुभावको लागि आजको दिन कस्तो बताउन चाहन्छ राशिफलतर्फ। सुरुमा भने यहाँको लागि मेष राशि। मेष राशि भएका महानुभावको लागि यात्राका सम्भावनाहरू बनिरहेको परिस्थिति छ। खर्चका कुराहरूले बढी प्रोत्साहन मिल्नुको कारणले यहाँको कतिपय कुरामा ध्यान दिनुपर्ने कुराहरू बनिरहेको परिस्थिति छ। मावली वा साथी सर्कल फुपूहरूसँगको कनेक्सनमा तपाईँ धेरै रुमालिन सक्ने योगहरू बनिरहेको हुँदाखेरि यहाँले केही थोरै सजगता नै अपनाउनु होला। चिसो कुराहरूले यहाँलाई खुट्टा सम्बन्धी कतिपय कुरामा समस्याहरू पनि आउन सक्ने योगहरू यहाँलाई बनिरहेको हुनाले तपाईँलाई भने चन्द्रमाको बीज मन्त्र जपेर अगाडि बढिदिनु भयो भने सबैभन्दा बढी शुभ रहनेवाला छ। अब लान चाहन्छु वृष राशि। वृष राशिको लागि भने आजको दिन निकै शुभ रहिरहेको छ। तपाईँलाई भने आज ज्ञानका ढोकाहरू खोलिनेवाला छन्। चौतर्फीबाट तपाईँले सिक्ने र तपाईँ सिकाउन सक्ने एउटा लेभलको एउटा त्यो क्षमतावानमा तपाईँ पर्दै गर्नुहुनेछ। स्वास्थ्यमा साथ दिनेवाला छन्। सन्तानहरू पारिवारिक कतिपय कुराबाट राम्रो प्रकारको वातावरणको योगहरू तपाईँलाई बनिरहेको छ। लामो समयदेखि गर्न खोजिरहेका काम कार्यले पूर्णता पाउन सक्ने योग पनि बनिरहेको उपस्थिति आजको दिनले तपाईँलाई बताउँदछ। त्यसै गरी मिथुन राशितर्फ। मिथुन राशिको लागि आजको दिन भने तपाईँलाई पारिवारिक रूपबाट एउटा मित्रताका ढोकाहरू खोलिनेवाला छन्। लामो समयदेखि त भेटघाट नभएका मित्रताका साथीहरू भेट हुन सक्ने योगहरू बनिरहेको छ। लग्जरियस प्रकारको सुख सुविधातिर तपाईँको ध्यान आकर्षण रहनेवाला छ। महत्त्वपूर्ण धन सम्पत्तिहरू हात मिल्नुको कारणले आजको दिन भने निकै उमङ्ग र हाँसखेल तरिकाले बित्नेवाला छ। माताको पनि विशेष आशीर्वाद कृपाहरू तपाईँलाई मिल्नेवाला छ। त्यसै गरी यहाँको लागि बताउन चाहन्छु कर्कट राशि। कर्कट राशिको लागि भने आजको दिन तपाईँलाई टाढा टाढाबाट समाचार र शुभ समाचारहरू सुन्न सक्ने योगहरू बनिरहेको उपस्थिति छ। केही खानपिनको कारणले गर्दा तपाईँलाई घाँटीमा कतिपय कुरामा छातीमा भने केही सामान्यहरू भने तपाईँले समस्याहरूका योगहरू रहन सक्छन्। चिसो कुराहरूबाट तपाईँ बचेर अगाडि बढिदिनु होला। दाजुभाइ र सँगको आपसी एउटा मेलमिलापको कारणले महत्त्वपूर्ण काम कार्यहरू बन्न सक्ने योग आजको दिनले तपाईँलाई बताउँदछ। तपाईँको लागि भने आजको दिनले तपाईँको काम कार्य र पराक्रम वृद्धि भएर जानेवाला छ। त्यसै गरी यहाँको लागि भने सिंह राशि। सिंह राशि भएका महानुभावहरू आजको दिन भने खानपिनमा ध्यान जानेवाला छ। यहाँको लागि मनोरञ्जनमा समय व्यतीत रहनेवाला छ। बोलीमा सरस्वतीको वास रहेको हुनाले यहाँलाई बोलीको कुराहरू पुग्ने र बाणी सिद्ध रहने र आफन्त नातागोता इष्टमित्रसँग पनि एउटा जो साक्षात्कारको समय परिस्थिति बनिरहेको परिस्थिति हुँदाखेरि आजको दिन तपाईँलाई भने बोलीमा सरस्वतीले वास गरेको हुनाले आजको दिन तपाईँलाई जे बोल्यो त्यो पुरा हुन सक्ने योगहरू पनि बनेको छ। महत्त्वपूर्ण काम कार्यहरू गर्दा पनि आजको दिन तपाईँलाई शुभ रहनेवाला छ। बोलेर खान सक्ने लाइनतिर तपाईँलाई आज भने राम्रो रहँदै जान सक्ने योग छ। त्यसै गरी यहाँको राशि कन्या छ भने आजको दिन भने निकै राम्रो छ। चौतर्फीबाट तपाईँको प्रशंसा गर्न सक्ने व्यक्तित्वहरूको वृद्धि भएर जानेवाला छ। महत्त्वपूर्ण लामो समयदेखि गर्न खोजिरहेका काम कार्यहरू आजको दिन पुरा हुनेवाला छन्। महत्त्वपूर्ण प्रकारका केही उपहारहरू प्राप्त हुन सक्ने योगहरू बनिरहेको उपस्थित छ। केही आनन्द मिष्टान्न भोजनहरूको योगहरू मिल्नुका साथै र यहाँको लागि कतिपय ठाउँमा साथी सर्कल ठाउँमा घुम्ने पनि मिल्ने, रमाइलो पनि बित्ने र धन सम्पत्ति मान सम्मान पनि मिल्न सक्ने योगहरू बनिरहेको छन्। एक शिकार र दुई एउटै हातमा लड्डु, दुई एउटा शिकार दुई सबैतिरबाट नाफै नाफा अथवा जस्तो म कतिपय कुराहरू भाषाहरू नमिले तापनि तपाईँलाई आज चन्द्रमा भने शिरमा चन्द्रमा बनिरहेको हुनाले तपाईँको लागि आज भने राम्रो दिनहरू बताइरहेको छ। अब लाग्न चाहन्छु तपाईँको लागि भने तुला राशि। तुला राशिको लागि भने आजको दिन भने स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। लामो दूरीको यात्रा गर्दाखेरि यहाँले कुलदेवताको मन्त्रहरू, कुलदेवतालाई जल चढाएर अगाडि बढिदिनु होला। अनावश्यक प्रकारको वाद विवादमा पर्न सक्ने सम्भावनाहरू भएको हुनाले वाद विवादबाट तपाईँ टाढै रहिदिनु होला। यात्राका सम्भावनाहरू भने प्रबल रूपबाट बनिरहेको हुनाले यात्रा गर्दाखेरि तपाईँ साथी सर्कलहरूबाट कोही कतिबाट धोकाधडीहरू हुन सक्ने भएको हुनाले साथी सर्कलहरूबाट बचेर अगाडि बढ्नुभयो भने आजको दिन राम्रो रहनेवाला छ। त्यसै गरी यहाँको राशि वृश्चिक छ भने आजको दिन तपाईँलाई भने नयाँ नयाँ प्रकारका लाभहरू मिल्नेवाला छन्। जे काम गर्दा पनि तपाईँलाई सफलताको हातहरू मिल्नेवाला छ। धन धान्य लक्ष्मीका वृद्धिहरू बढ्नुका साथै भोलिको प्रभावहरू मिस्नुका साथै नयाँ कामको एउटा गर्न सक्ने थालनी गर्न सक्ने योग पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। सेयर बजार विविध प्रकारका इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको काम कार्यहरू व्यापारी हरेक कुराले राम्रो खालको समय परिस्थिति बताउँदछ। त्यसै गरी तपाईँको राशि धनु छ भने आजको दिन भने कर्मयोग बनिरहेको छ। काम गरेको भन्दा त्यसको डबल बेनिफिट अथवा त्यसको नाफा तपाईँले पाउन सक्ने योगहरू बनिरहेको छ। काममा प्रशंसा पाउन सक्ने योग पनि बनिरहेको परिस्थिति छ। तपाईँको काम जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा तपाईँले छोइदिएको भरमा काम कार्यहरू बन्ने, तपाईँ एउटा भाग्यमानी व्यक्तित्वको रूपबाट साबित रहने र तपाईँको लागि आज कतिपय कुरामा तपाईँको कामको तपाईँको मूल्याङ्कनको कदर हुन सक्ने योग पनि आजको दिनले यहाँलाई बताउँदछ। तपाईँ महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने आजको दिन तपाईँ त्यस्ता कतिपय कुराहरूमा तपाईँ सहभागी गर्दै गर्नुहुन्छ, कार्यक्रम कतिपय कुरामा गर्दै गर्नुहुन्छ भने तपाईँ प्रशंसित अथवा सम्मानित हुन सक्ने योगहरू बनिरहेको छ। प्रेमका ढोकाहरू खोलिने, नयाँ प्रकारको प्रेमी प्रेमिकासँग तपाईँको मित्रताको ढोकाहरू अगाडि बढ्न सक्ने योगहरू आजको दिनले बताउँदछ। त्यसै गरी यहाँको राशि मकर छ भने धर्म कर्ममा मन जानेवाला छ। तीर्थयात्राका योगहरू तपाईँको लागि मिल्नेवाला छन्। भगवानको भक्तिभावमा लिनु हुनेका साथै भाग्यले साथ दिनेवाला छ। लामो समयदेखिको नबनिएका काम कार्यहरू बन्ने र यहाँलाई जीवनमा एउटा आनन्द, खुसी, साथी सर्कलहरू सबैसँग खुसी साथ रमाउन सक्ने योगहरू दिन पनि बनिरहेको छ। पिताको विशेष प्रकारको आशीर्वाद कृपाहरू मिल्नुको कारणले तपाईँलाई आजको दिन भने राम्रै ढङ्गबाट व्यतीत रहनेवाला छ। त्यसै गरी यहाँको राशि कुम्भ छ भने यहाँले यात्रा गर्दाखेरि तपाईँलाई अचानक यात्राका सम्भावनाहरू बनिरहेको परिस्थिति छ। अचानक प्रकार खुट्टाहरूमा कतिपय कुरामा समस्याहरू आउन सक्ने भएको हुनाले एकदम तपाईँको बाटोको अवस्थाहरू कतिपय कुराहरूलाई ख्याल गरेर अगाडि बढिदिनु होला। र यहाँलाई झै झमेला विवादका परिस्थितिले तपाईँलाई रुमालिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। खानपिन लगायत विविध प्रकारका ब्याकपेनहरू, खुट्टाहरू सम्बन्धी कुरामा ध्यान दिनुहोला। अनावश्यक प्रकारका बिच मान्छेहरूको कुराहरू विश्वास नगरिकन आफ्नो काम कार्यतिर तपाईँ लाग्नुहोला। अन्तिममा भने मीन राशि। मीन राशि भएका महानुभावलाई व्यापार बिजनेसमा मन जानेवाला छ।
तपाईँले गरेको काम कार्यहरूले गर्दाखेरि जीवनसाथी जीवन सङ्गिनीबाट सकारात्मक भावहरू पाउनका साथै लक्ष्मीको विशेष आशीर्वाद कृपाहरू मिल्नुको कारणले प्रेमको ढोका, व्यापार, बिजनेस, लक्ष्मीहरू, कुटनीतिक कुराहरूमा सबैतिरबाट सफलताको योगहरू आजको दिनले तपाईँलाई व्यतीत रहन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। राशिफलले तपाईँलाई जे जस्तो बताए तापनि तपाईँको दिन मङ्गलमय शुभमय रहोस् र तपाईँ कुनै पनि महत्त्वपूर्ण काम कार्य गर्दै गर्नुहुन्छ भने यहाँले पूर्व दिशा या दक्षिण दिशातिर फर्केर अगाडि बढ्नुहोला र यहाँले भने गलामा 5 रुद्राक्ष धारण गरेर वा तपाईँले भने रुद्राक्षको बोर्डलाई नमस्कार गरेर अगाडि बढ्नुभयो भने आजको दिन सबैभन्दा बढी उत्तम रहनेवाला छ। आजको दिन तपाईँले महत्त्वपूर्ण अलिकति आनन्द लग्जरियस तरिकाले बिन्दास तरिकाले रुमालिन सक्ने योगहरू बनिरहेको परिस्थिति तपाईँको लागि बनिरहेको छ। यहाँको माझबाट म अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।